एउटा भिडियो चाहिँ भर्खरै होइन निस्क्यो युट्युबमा झरिसक्यो है, हेरिसक्नुभयो होला। पुरा रिल्याक्स पाराले बसिरहेको छु म चाहिँ यहाँ होइन। अनि त्यसपछि एउटा भिडियो चाहिँ त्यो अस्तिनको बाँकी थियो क्या, त्यो मैले एक दिन सुट गरेको थिएँ नि त 5-6 वटा भिडियोहरू, अरू सबै नानीसम्म आएको भिडियोहरू सबै आइसकेको छ। यो समेत लास्ट फाइनल भिडियो हो है, उसको भिडियोहरू सबै सक्यो अब चाहिँ होइन। अब चाहिँ भिडियो छैन, अब मेरो पाराको कन्टेन्ट आउँछ होइन। आजको भ्लग पनि समथिङ स्पेसल गर्छु कि भन्ने आशा छ होइन। तर एभ्री डे is special मेरो लागि, जहिले पनि म केही न केही उटपटाङ काम गरेर हान्छु। अनि त्यसपछि अब चाहिँ खाना नि खाएको छैन है, 11:30 भइसकेको छ, खाना नि खाएको छैन, खाना खानु पऱ्यो आज फेरि। यसो ए कपालको हालत हेर्नु है, नुहायो भने मात्र ठिक हुन्छ कपाल, नत्र गुन्द्रुक जस्तो हुन्छ। अनि एक लट नुहाउनु पनि पऱ्यो, मलाई धेरै पसिना आउँछ त्यही भएर होइन। नुहाउनु जान्छु म अब। पहिला खाना खान्छौँ यार, लास्ट भोक लागिसक्यो। के विधि घाम चर्क्यो एकछिन छता जाउँ यार पहिला। अर्को चाहिँ एउटा कुरा के छ भन्दाखेरि आज चाहिँ बर्थडे पनि हो दाइको होइन, सरिस्मा दिदीको चाहिँ दाइको बर्थडे हो। दाइ त्यही पनि यहाँ हुनुहुन्न होइन, अस्ट्रेलियामा हुनुहुन्छ। छ त कति घाम, अब कति तातो यार ढलान त, आमामामा कस्तो तातो त, ओहो कसम होइन। अम्लेट पाक्छ यार, अम्लेट ल्याउनु पर्ला, त्यो अम्लेट अन्डा ल्याउनु पर्ला त, अम्लेट पाक्छ यार। हैट कस्तो रहेछ नि ड्याडीले जहिले पनि बाइक चाहिँ उ गर्छन् यार, लिएर जान्छन् बाहिर, अनि फेरि छोप्ने कुरा चाहिँ कहाँ लगेर फालिदिन्छन् भन्ने। मैले चाहिँ कम्युनिटी पोस्टमा नै हालेको छु होइन, गरी हेर्नु होला, ह्याप्पी बर्थडे विस गरिदिनु होला सबैजनाले है। प्लस हाम्रो इन्स्टाग्रामतिर पनि यसो फलो गरिदिनु, इन्स्टाग्राम आइडी है, अनि यसो फलो गरिदिनु। त्यहाँ पनि म बिस्तारै बिस्तारै इन्स्टाग्रामतिर चाहिँ एकदम लिङ्क बढाउनु लागिरहेको छु मैले होइन, त्यहाँ एकदम एक्टिभ हुनु लागिरहेको छु। त्यही भएर इन्स्टाग्रामतिर चाहिँ गरिदिनु होला छिटो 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 छिटो। कति कमाल छ यार यो ढोका होइन। अब खाना खान जान्छु यार, भोक लागिसक्यो, पेटा मुसा मात्र होइन बाघ कुद्न लागिसक्यो बाघ। खाना खाएर चाहिँ आएँ म, तर एकदम निन्द्रा लाग्यो जस्तो भयो क्या, नुहाउनु जान्छु भनेको छ, यस्तो भइसक्यो कपाल, नुहाउनु जानु त हुन्थ्यो तर अहिले चाहिँ नुहाउला है, के छ त, घाम लागेको छ मजाले, तातो पानी हुन्छ नि त, गरिब महिना पनि तातो पानी चाहिन्छ मलाई। कस्तो टी बनाएको मैले यहाँ अघि एउटा चुइङगम भेटेको थिएँ, एकछिन चबाउँ, यो चबाउने बेलासम्म तपाईँहरूको कमेन्टको रिप्लाई दिउँ होइन। म इच एन्ड एभ्री कमेन्टको रिप्लाईहरू दिइरहेको हुन्छु, ए कमेन्टहरूको रिप्लाई दिउँ एकछिन। अनि म सुत्छु चुइङगमको रस मिठो रस सिद्धिन्जेलसम्म, अनि त्यसपछि चाहिँ म सुत्छु एक घन्टा। किन भन्दाखेरि बेलुका एडिट गरेर पढ्दाखेरि 2 बज्छ मिनिमम, 1 2 1 बज्छ मिनिमम, थोरैमा 1 नत्र 2 बजिरहन्छ। बिहान 6 बजे उठ्यो होइन, त्यही भएर चाहिँ लास्ट निन्द्रा लाग्छ क्या। अब 1-2 घन्टा नसुते त के त खाना खाएपछि लेट खाना खाएपछि 12 बजिसक्यो खाना खाँदाखेरि, खाना लेट खाएपछि त त्यही हो निन्द्रा लाग्छ। गीत बजाएर कस्तो ठुलो आवाज आइरहेछ। ल म चाहिँ एक निन्द्रा सुत्छु अब। सुत्ने मान्छे यस्तो खतम छ मेरो सुत्ने बानी छ। 12 बजी सुतेँ, 3 बजी उठिरहेँ आज एकदम ढिलोसम्म सुतेर पेटले पनि लास्ट भोक लाग्यो भनिसक्यो होइन। अब खाजा खान जानु पऱ्यो है, अब खाजा खान्छु म यार। मोबाइल कहाँ छ मेरो? कमेन्ट रिप्लाई हेर्नु सबै दिएर सुतेको थिएँ म। अझ खाना खाएर खाजा खाएर आउनु पऱ्यो। राम्रै छ। आजदेखि अब सुरु गर्नु पऱ्यो वर्कआउट सेसन, मेरो स्पेसल वर्कआउट सेसन। चाहिँ मैले चाहिँ यो फोटोज अनि त्यसपछि भिडियोजहरू हेरेँ क्या पहिला पहिलाको, त्यो देखेर चाहिँ फेरि ज्यान घटाउनु मन लाग्यो है। मलाई अघि कमेन्टको रिप्लाई दिँदै दिँदै भिडियोज र फोटोजहरू देखेँ क्या मैले।
हाम्रो खाजा आइसक्यो, खाजा खानु पर्यो अनि जिम सुरु गर्नु पर्यो। आधै जिम घरवाला जिम।
मैले के सोचेको छु भन्दाखेरि चाहिँ होइन, 5वटा कमेन्टको रिप्लाई अस्ति पनि दिन्छु भनेको थिएँ नि त, दिएको थिएन मैले। भोलिदेखि चाहिँ के लेख्नु भन्दाखेरि एउटा क्वेसन लेख्नु होइन, एउटा क्वेसन समथिङ एउटा त्यसको नै एन्सर दिन्छु म। अनि त्यसपछि चाहिँ फर भिडियो यसरी ब्राकेटमा फर भिडियो अदरवाइज केही लेख्नु होला, म दिनेछु मेरो भिडियोमा है। मलाई चाहिँ खाना हतार भइसक्यो। प्लस अब त्यसपछि एक थोरै सुरु गर्छु। मेरो वर्कआउटहरू भन्दा पहिले पनि 11 12 नि हुँदाखेरि पनि म दिउँसो दिउँसो मात्र बिहे अगाडि पनि 3 बजे 4 बजे 5 बजी मात्र जिम जाने हो। अब वर्कआउट पनि म बिहान भ्याउँदिनँ,
बेलुका गर्छु, माथि ट्रेडमिल छ, हल्का फुल्का पुसअप गर्छु, पहिला खाउँ न, अनि त्यसपछि नुहाउनु जानु पऱ्यो, अनि भिडियो एडिट गर्नु पऱ्यो। अब खास गरी चाहिँ अब वर्कआउट सुरु गर्नु पऱ्यो भनेर चाहिँ किन भन्दाखेरि चाहिँ एकदम मोटाएँ, अनि त्यसपछि अब चाहिँ लुगाहरू पनि फिट हुन नजाने भइसक्यो यस्तो पाराले होइन। अब पहिला त एकदम पातलो थियो नि त, 65 एराउन्ड 60 केजी जति थिएँ होइन। बिहे अगाडि पनि म टन्नै थिएँ क्या, अझ बिहे आउनुभन्दा नि धेरैभन्दा 6-7 महिना अगाडि पनि म लगभग 90 केजी त्यस्तै थिएँ। त्यसपछि बिहेतिर म 65-60 केजी थिएँ, अनि अहिले फेरि 96, अस्ति त 90 होइन 100 कटिसकेको थियो, अझ 100 पुगिसकेको थियो। अहिले फेरि घटेर कति, लास्ट टाइम पनि म जिम गएको थिएँ, त्यसपछि चाहिँ 90 केजी 85 केजी जति मैले घटाएको थिएँ। अब योपालि कसरी घटाउने म आफै जिल खाइरहेको छु होइन। कसको यस्तो रोटीलाई होइन दलेर क्या, यस्तो यसरी दलेर अचार हालेर होइन दलेर खाने बानी छ, प्लिज कमेन्ट डाउन बिलो है। कसले यस्तो गर्नुहुन्छ, म यस्तै गर्छु। कस्तो मिठो, यदि गर्नु भएको छैन भने कस्तो मिठो हुन्छ ट्राई गरेर हेर्नु होला है। यहाँ हालत हेर्दा चाहिँ कुत्ला जस्तो लागेन, पहिले सफा गर्नु पऱ्यो अनि त्यसपछि सुरु गर्नु पऱ्यो ट्रेडमिललाई। आजबाट नयाँ सुरुवात। उफ आपो धुलो, हैट धुलो एकदम रहेछ यार, तर यसलाई भोलि पुस्छु, अहिले बेलुका पुस्छु। हट धेरै भयो यार, म यहाँ नआएको, लास्ट धुलो भएर बसिरहेको रहेछ। उफ गरेँ एकछिन वर्कआउट होइन, क्यामेराले धोका दिएछ, रेकर्ड भएन छ। अरूको चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चेयरमा बस्नु वर्कआउट गरेपछि एकछिनपछि के पसिना लास्ट हेब्बी आउँछ क्या होइन। अनि त्यसपछि मैले आज एउटा भिडियो अपलोड गरेको थिएँ, के भएछ त्यो पनि हेर्नु पऱ्यो। आज थोरै मात्र गरेँ, किन भन्दाखेरि धेरै गऱ्यो भने धेरै गरेपछि चाहिँ भोलि बिहान म उठ्न सक्दैन, कोही पनि उठ्न सक्दैन। धेरै एक्सर्साइजहरू एकैचोटिमा झ्यापका झ्याप गऱ्यो भने बडी एकदम पेन हुन्छ क्या, त्यो हुन्छ नि के अरे एकदमै क्या। अब यतापट्टिको धेरै, अब आज बाइसेपको धेरै गर्छु भनेर धेरै गऱ्यो भने भोलि बिहान त्यो बाइसेप हल्लाउनु सक्दैन, त्यही भएर आज थोरै गर्छु, लेगको हो नि त। खास गरी एकदम इम्प्याक्ट पर्ने भने चाहिँ होल बडीलाई हुन्छ, जे होस् रनहरू गर्दाखेरि त खुट्टालाई एकदम बढी हुन्छ। आज 1 किलोमिटर मात्र गरेँ, क्यामेराले साथ दिएन, फुटेज आएन, तर पसिना हेर्नु एकदम आइछ। अनि त्यसपछि अब एकछिन पसिना सुकोस् अनि मात्रै नुहाउनु जानुपर्छ, किनकि हुन्छ नि स्किनहरूलाई राम्रो हुँदैन क्या पसिनामै गएर नुहायो भने है। अनि ज्यान पनि एकदम पसिना पसिना भइरहेको थियो हिजोबाट, हिजो पनि नुहाएको मैले, तर हिजो बेलुका त्यो यो चेयर उठाउँदा उठाउँदा चाहिँ सबै पसिनै पसिना भएको छु है। अनि यो जिममा चाहिँ के हुन्छ भने कसैले होइन हाल्छ नि युट्युबतिर कतिजनाले होइन बेस्ट वर्कआउट होम वर्कआउट भन्नुहुन्छ नि, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन घरमा आफ्नो डाइट नमिलेपछि तपाईँले जिममा बिहान 6 बजी बेलुका 6 बजीसम्म हाने पनि होइन, दिनमा 4 घन्टा 2 घन्टा 3 घन्टा जति नै मिहिनेत गर्नु न, यदि तपाईँले हुन्छ नि डाइट मेन्टेन गर्नु भएन भने चाहिँ इन्द्रको बाउ चन्द्र, चन्द्रको बाउ इन्द्रै आए पनि होइन तपाईँको ज्यान बन्नेवाला छैन, बुझ्नुभयो? त्यही भएर मेन थिङ is diet हो क्या। नेट चाहिँ बेला बेलामा के के हुन्छ हुन्छ भने त्यो नेट छ क्या, बेला बेलामा के के हुन्छ हुन्छ, बेला बेलामा कोरोना लाग्छ यसलाई पनि, बेला बेलामा कोरोना लाग्छ बिचरालाई, हेरेको त नेटै चल्दैन त होइन। हिँड्दा पनि आजकल त ओहो यार हुन्छ नि, हिँड्दा पनि यार हात्तीको ज्यान बोकेर हिँडे जस्तो फिल भइरहेको छ, त्यही भएर चाहिँ ज्यान घट्नु पऱ्यो भन्ने सोच आयो मलाई। नेट गयो भने तल स्विच निभाएर आएको लास्टमा त के को हुन्थ्यो नि, नेटै पो गएछ, फोन गर्नु पऱ्यो होइन, के भन्दो रहेछ, के भएर चाहिँ गएको नेट सोध्नु पऱ्यो, यी होल्डिङलाई फोन गर्नु पऱ्यो, नत्र यो भ्लग कसरी हाल्नु यार। टोल फ्री, टोल फ्री, टोललाई फ्री भएर टोल फ्री होइन, देखाइदिन्छु नम्बर त, के टेन्सन छ त होइन। ल हेर्नुहोस् टोल फ्री नम्बर है।
खोज्नु भएको नम्बर व्यस्त छ, कृपया पुनः प्रयास गर्नुहोला।
अबै अबै होल्डिङले जानी जानी बन्द स्विच अफ गरेछ यार, मुर्दारले अफ गरेछ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल।
आज भ्लग लेट आयो भने सम्झिनुहोस् कि नेट छैन, त्यही भएर चाहिँ ढिला आयो भनेर। Okay, do you understood that? होइन नुहाउनु जान्छु यार म, अब नेट पनि छैन, एकछिन यसो एनालाइज हेरौँ कस्तो भयो, भ्युज स्युज कति आएछ, कमेन्टहरू केही नयाँ आएछ कि मैले अघि दिएपछिको भनेर हेर्न पर्ने थियो होइन। अनि म जहिले पनि प्रायः यति छुटेको कमेन्टहरू चाहिँ बेलुका हुन्छ नि भिडियो अपलोड गरेपछि चाहिँ हेर्ने गर्थेँ। अब आज नेट पनि छैन,
अनि त्यसपछि नुहाउनु जानु पऱ्यो। म नेट सेट बत्ती सत्ती भएन भने चाहिँ अजबै कामहरू गर्छु होइन, एकदम एक्स्ट्रा कामहरू गर्ने गर्छु है। सबभन्दा एक्स्ट्रा काम चाहिँ म नुहाउनु जान्छु, एकदम नुहाउनु भने चाहिँ अल्छी लाग्छ कि मलाई है। नुहाउनुदेखि रिस होइन कि नुहाउनुदेखि अल्छी लागेर आउँछ कि। आज भ्लग लेट आयो भने सम्झिनुहोस् कि नेट छैन, त्यही भएर चाहिँ ढिला आयो भनेर। Okay, do you understood that? होइन, नुहाउनु जान्छु यार म, अब नेट पनि छैन। एकछिन यसो एनालाइज हेरौँ कस्तो भयो, भ्युज स्युज कति आएछ, कमेन्टहरू केही नयाँ आएछ कि मैले अघि दिएपछिको भनेर हेर्न पर्ने थियो होइन। अनि म जहिले पनि प्रायः यति छुटेको कमेन्टहरू चाहिँ बेलुका हुन्छ नि भिडियो अपलोड गरेपछि चाहिँ हेर्ने गर्थेँ। अब आज नेट पनि छैन, अनि त्यसपछि नुहाउनु जानु पऱ्यो। म नेट सेट बत्ती सत्ती भएन भने चाहिँ अजबै कामहरू गर्छु होइन, एकदम एक्स्ट्रा कामहरू गर्ने गर्छु है। सबभन्दा एक्स्ट्रा काम चाहिँ म नुहाउनु जान्छु, एकदम नुहाउनु भने चाहिँ अल्छी लाग्छ कि मलाई है। नुहाउनुदेखि रिस होइन कि नुहाउनुदेखि अल्छी लागेर आउँछ कि। अब बरु च्याट्ट लाएर बरु नुहाउनु गइन्छ, टन्टनै साफ एक घन्टा नुहाइदिन्छु, त्यहाँ नेट आइहाल्छ होला होइन। एडिट पनि गरेर राख्नु पऱ्यो नि त होइन। अहिले लास्ट टाइम 8 बजी आइदिएला, अनि फेरि 8 बजीबाट एडिट गर्न थाल्यो भने के हुन्छ होइन। त्यही भएर म नुहाएर आएर एडिट गर्छु भिडियो है। ओके लेडिज एन्ड जेन्टलमेन, होइन नुहाएर म रेडी भइसकेँ, अब भिडियो एडिट गर्छु है। भिडियोलाई धेरै लामो नबनाउँ, नत्र कसैले हेर्नेवाला छैनन् है। एडिट गर्नु पऱ्यो। अनि त्यसपछि म एडिट गरेर जब भिडियो आइहालेँ नि छिटो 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 लाएर टिकटकमा लाइभ आउनु होला, म लाइभ बस्छु अब है। टिकटकमा एडिट भएर सिद्धिने बित्तिकै होइन। आजलाई चाहिँ यति नै ब्लग। अनि त्यसपछि भोलि केही हेर्न चाहनुहुन्छ नयाँ नौलो भने मलाई कमेन्ट डाउन बिलो, केही जुगाड गर्छु होइन। त्यसको लागि bye bye, take care and नमस्कार। सब्सक्राइब गर्नु नभुल्नु होला।